Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल पुस महिनाको 12 गते र हिजो पुस महिनाको 11 गते नेपाल विद्युत प्राधिकरणको सामान्य ज्ञान तयारी अन्तर्गत सुरुवात गरेको थिएँ। आज दोस्रो दिनको भिडियो छ। हिजोको भिडियो पनि हेर्नुहोला। नेपालको भूगोलसँग सम्बन्धित सोधिरहेको प्रश्न 50वटा रहेको थियो भने आज नेपालको इतिहासबाट 50वटा प्रश्न ल्याउनेछु र भोलिको दिनमा नेपालको जलस्रोत, सौर्य ऊर्जा, जलविद्युत विकासबाट 50वटा प्रश्न ल्याउनेछु। सो भिडियोहरू लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। नेपाल विद्युत प्राधिकरणको धेरै मात्रामा विज्ञापन खुलेको छ, त्यसको तयारीमा जुट्नुहोस्, फारम भरिहाल्नुहोस्। अहिले धेरै समय बाँकी छ, सकेसम्म चाँडै फारम भर्नुभयो भने तपाईलाई बेटर हुन्छ। आजको पहिलो प्रश्न इतिहासतर्फ रहेको छ। नेपालको इतिहासमा पञ्चको शाह भनेर कसलाई चिनिन्छ? शरदचन्द्र शाहलाई पञ्चको शाह भनेर चिनिन्छ। लिच्छवीकालीनमा लिच्छवी राजाहरूले भारतीय राजा समुद्रगुप्तलाई बुझाउने गरेको कर कसको पालाबाट खारेज भएको थियो? वृषदेवको पालाबाट खारेज भएको थियो। गुहेश्वर मन्दिर कुन मल्ल राजाले बनाएका हुन्? गुहेश्वर मन्दिर प्रताप मल्लले बनाएका हुन्। सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने मल्ल राजा को हुन्? योगेन्द्र मल्ल। योगेन्द्र मल्ल। त्यस्तै इन्द्र जात्रामा कुन राजाको प्रतीक मानी आकाश भैरवको पूजा गरिन्छ? यलम्बरको प्रतीक मानी आकाश भैरवको पूजा गरिन्छ। नेपाल खाद्य परिषदको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? पद्म शमशेर। नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणा कहिलेदेखि कानुनी मान्यता पाएको हो? विक्रम सम्वत 2035 देखि। भीमसेन थापाद्वारा स्थापित परराष्ट्र मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो? मुन्सी खाना। जग्गा धनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। मल्लकालमा प्रचलित पद महापात्रले निम्नमध्ये कुन पदलाई जनाउँथे? स्थानीय शासकलाई। स्थानीय शासकलाई। लिच्छवी कालमा न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको सभालाई के भनिन्थ्यो? अन्तरासन। अन्तरासन। ललितपुरमा बस्ती बसाउने राजा को हुन्? बरदेव। शिलालेखमा स्वस्ति नेपाल भय अर्थात् नेपालको कल्याण होस् लेख्ने राजा को हुन्? उदयदेव। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बरदेव। भ्रिकुटीले आफू तिब्बत जाँदा आफूसँग लगेका बौद्ध भिक्षु को थिए? सिलमन्जु। अर्नीको चीन जाँदा त्यहाँका राजा को थिए? कुबलाई खान। गोष्ठी प्रथालाई सरकारी स्तरबाट प्रोत्साहन दिने लिच्छवीकालीन राजा को हुन्? अंशुवर्मा। श्रृङ्गभेरी न्युक जात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। तिब्बतको सहयोगमा विष्णुगुप्तको फौजलाई हराएर द्वैध शासनको अन्त्य गरेर सिंहासनको पुनः प्राप्ति गर्ने राजा को हुन्? नरेन्द्रदेव। शब्द विद्या व्याकरण कसले रचेका थिए? अंशुवर्मा। राजा निमिषले कुन स्थानबाट शासन गर्दथे? गोदावरी। थानकोटमा बस्ती बसाउने राजा को हुन्? शिवदेव द्वितीय। पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्नु पूर्व नुवाकोट कसको अधीनमा रहेको थियो? जयप्रकाश मल्ल। नेपालको एकीकरणको क्रममा जयकृष्ण कुँवरले कुन लडाईँमा वीरगति प्राप्त गरेका थिए? तिमालको लडाईँमा। विजय अभियानको स्वर्ण युग भनेर कसको नयवी काललाई चिनिन्छ? बहादुर शाह। समर्पा लामा तिब्बतबाट भागी नेपालमा शरण लिन कसको पालामा आएका थिए? रणबहादुर शाहको पालामा। नेपालमा राजधानी प्रथाको सुरुवात भीमसेन थापाले कहिले गरेका हुन्? 1863मा। किराँती राजाहरू मूलत कुन धर्मावलम्बीका थिए? शैव धर्म। तलेजु भवानीको मन्दिर कसले बनाएका थिए? महेन्द्र मल्ल। पृथ्वीनारायण शाहका पालाका 7वटा पल्टनहरू रहेकोमा निम्नमध्ये कुन चाहिँ पर्दैन? भद्रकाली पल्टन पर्दैन। अर्को गोर्खा पल्टन, नयाँ गोर्खा पल्टन, श्रीनाथगण पर्दछ। मल्लकालमा सामान्य किसिमका मुद्दा मामिलाको छिनोफानो कहाँ गरिन्थ्यो? पञ्च कचहरीमा गरिन्थ्यो। सगरमाथा आरोहण गर्ने प्रथम महिला पत्रकार को हुन्? शैली शैली बस्नेत। नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? राघवदेव। नेपाललाई कमलरी मुक्त राष्ट्र कहिले घोषित गरिएको थियो? विक्रम सम्वत 2070 श्रावण 3 गते। नेपालमा कार्यालय समय तोकी शनिबार सार्वजनिक बिदा गर्ने चलन कसले चलाएका थिए? भीम शमशेर। नेपालका लागि संयुक्त राज्य अमेरिकाको पहिलो आवासीय राजदूत को थिए? हेनरी ई स्टेभिन्स। पशुपतिनाथ छेउको उन्मुक्त भैरवको मूर्ति बनाउने राजा को हुन्? जयस्थिति मल्ल। नेपालको एकीकरणको क्रममा सेनापति सिसप रामसिंह बस्नेतले कहाँ वीरगति प्राप्त गरेका थिए? थालिङको लडाईँमा। नालापानीको युद्धमा अंग्रेज पक्षका प्रमुख व्यक्ति को थिए? जनरल जिलेस्पी। रामशाहको पालामा जग्गा धनीलाई के भनिन्थ्यो? तलसिंह। प्रताप मल्लले भोटसँग युद्ध गरेर कहाँसम्म आफ्नो अधिकार जमाएका थिए? कुतीसम्म। सिन्धुपाल्चोकको पिस्कर हत्याकाण्ड कुन सालमा घटेको थियो? विक्रम सम्वत 2040मा। नेपालमा कसको पालादेखि सेनालाई आवास सुविधाको लागि सैनिक छाउनी बनाई सैनिकहरूलाई आवास सुविधा उपलब्ध गराइएको थियो? भीमसेन थापाको पालामा। राल्फा आन्दोलन कहिले भएको थियो? विक्रम सम्वत 2023मा। नेपालमा सर्वप्रथम कसको पालामा प्रधान न्यायालयको स्थापना भएको थियो? जुद्ध शमशेरको पालामा। हाडी गाउँमा कसले बस्ती बसालेका थिए? बलदेव। पशुपतिनाथ मन्दिरको चार द्वारमध्ये मूलद्वार कुनलाई मानिन्छ? पश्चिम द्वारलाई। फ्रेन्च अफिसरहरू झिकाई नेपाली सैनिकलाई आधुनिक सैनिक शिक्षा दिने काम कसले गरेका थिए? भीमसेन थापाले। पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरेका थिए? विक्रम सम्वत 1826 चैत्र 10 गते। कक्षाहरू सुरु भइसकेका छन्, लिनका लागि दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद।